हेलो एभ्रिवान, आज चाहिँ हामी सिम्पल हँ हुन्छ सिम्पल चाउमिन खानु गइरहेको छौँ।
पङ्खा बाल्दा हुँदैन, पङ्खा बाल्दा हुँदैन।
त्यतिकै भिडियो
त्यतिकै भिडियो होइन यो त।
अघि चाहिँ च्यालेन्ज गर्ने भनेर ह्याङ्की पनि दियो होइन, पैसा निकाल भनेको त फेरि क्यान्सल गरिहाल्यो।
गर्मी भयो।
सिम्पल छ। अब यो चाहिँ मैले बनाएको होइन, यता छ बनाउने होइन। म टेस्ट गर्छु कतिको मिठो भयो।
कसले छिटो खाने यो त च्यालेन्ज पो त, यस्तो गर्नु।
मुकबाङ।
मुकबाङ होइन हौ, च्यालेन्ज चाहिँ हो यो त। हार्ने मान्छेले सबै भाँडा मस्काउने।
ल त खाइदिउँ त।
भिडियोमा चाहिँ अलिक यता फेरि।
अर्को स्पेसल मासु त ल्याउनै बिर्सेछु ले त, मासु त ल्याउनै बिर्सेछु ले त।
शान्तिले त्यही खाँदैछ। शान्तिले
ठिकै बनाएछ आज। अनुहार देखा त यता। खासै ओइली बनाएन, ठिकै राम्रै बनाएछ। यो चाहिँ छ होइन, सुँगुरको मासुको भित्री आन्द्रा हो यो चाहिँ, भित्रास भन्छ यसलाई।
भित्रास
यो चाहिँ मैले बनाएको है। नखाने
आँखा बन्द गरेर खाएको भए चाहिँ रमाइलो हुन्थ्यो होला।
हुँदैन, भोलि पर्सि राम्रो भन्नुपर्छ। खासै ओइली भएको छैन, ठिक्क भयो।
काँक्रा चाहिँ कति कतिवटा खाने हो?
जतिवटा खानु
च्यालेन्जमा त तोकेको हुन्छ नि त, चाउमिन मात्रै हो।
म खासै खानु नसक्ने आज भोलि। बोसो खासै खरेन रहेछ।
त 5 वटा काँक्रा खाने है। जित्छ कि के होला मलाई?
खाइसक्नु खासै जस्तो
कोक छ।
पाहाडको होइन यो, तितो छैन रहेछ।
लास्टमा यस्तो हामीले देखाइराख्नु र शान्तिले देखाइराख्नु अरे क्यामेरामा चाहिँ भिडियो बनाइदिएको त। गुड मिठो रहेछ यो। यो त साँच्चै मलाई कसले पो दिएको? ए अस्ति सोक्ला दिदीले पो दिनुभएको त।
के हो?
हड्डी हो।
मैले खाइसकेँ नि फेरि।
त्यो मात्रै खाएर हुँदैन नि त। काँक्रा पाँचवटा अनि चिसो छैन। त्यो होइन अलिक ठुलो ठुलो ठुलो
तर जस्तो पनि खानु पाउँछ।
त्यो फुल भएन। यो छ चाहिँ खान सकिँदैन।
यसो चाहिँ हाल्नुपर्छ क्या मुखमा।
कतिवटा खाइस्? दुईवटा
तिनवटा खाऊ यो ठाउँमा साथीलाई सोध्नु न ल।
हो।
अँ हजुर, जट बसेर।
त्यो मुन्टो मात्रै हल्लाउने।
हो,
कति कति खाने रहेछ? खानु पनि सक्नु। मैले त्यसै पाँचवटा भनेको चाहिँ म खान सक्ने भएको
दुइटा छ यहाँ। ल हेर विश्वास
त्यसले पातलो पातलो छाने चाहिँ
सबै खाइदियो।
बिचक मलाई मन पर्दैन जान।
यति राख्नु सब गयो।
हड्डी हो नि त यो त। पनि लगाएको त मासु हो।
त्यो च्यालेन्जमा थिएन।
के थिएन त्यो म त भनेको तैँले
अँ थिएन यो। च्यालेन्ज गर्ने काँक्रा खाने दिँदैन।
दाँतले गर्दा मिलाएन कि खानु। गएको थियो।
कम्प्लिट। पाँचवटा भयो त काँक्रा हो किन भन्छ ल।
ए काँक्रा दियो कागती
अँ अरे टाउको हल्लाएको हल्लाएको। काँक्रा चाहिँ कसले खाने थाहा छ? त लुजर भयो, लुजरले खाने यहाँ दुइटा यसलाई लुजर भयो हुन्छ।
खान्छ। प्रेसर लो हुन्छ हौ मेरो।
यहाँ एउटा खा। त्यसै च्यालेन्ज खेल्छु भनेर हुन्छ र यहाँ।
अब हारेपछि त बिस्तारै खानु पऱ्यो भने। आइया फेरि रुमालले किन पुछेको हौ? दिउ च्याप च्याप हुन्छ।
गयो न अब
यो रात दुख्यो नि हतार त खाएको त काँक्रा।
खाने अझै उयो
अब यो खानु परेन अनि म कागती यो हो यो साथी खायो चाउमिन चाहिँ।
उयो खाने चाउमिनको। सरी, 500 रुपियाँ राखेको भए कि म जितिसक्ने रहेछु, राखेन। खुर्सानी टोकेछु क्या अघि। बोसो रहेछ नि त यो।
आयो म जित्छु जस्तो लागिरहेको थियो क्या अघिसम्म चाहिँ,
जित्यो।
तर ओभर दाँत दुख्नु थाल्यो अगाडि काँक्रा खानु थालेको देखि चाहिँ।
बोसै रहेछ धेरै।
यसो त खाने हो नि यो।
कलेजो हो कि फोक्सो हो त्यो?
कलेजो।
फोक्सो।
कसरी चिन्छ हौ फोक्सो र कलेजो एउटै हुन्छ खाँदाखेरि?
त्यस्तै हो। अहिले खाउँ।
खाँदैनौ यो अगाडि, भोलि खाऊ अब।
भोलि खाऊ न तिमीले त अन्त। त खाँदिनँ त। नुन कडा भएछ नि त हौ।
कहाँ?
कस्तो कडा हालेको तैँले?
छैन हौ कडा।
छ।
थाहा पाएकै छुइनँ त।
नुनै छ केटी केटी।
अनि कहाँ नुन कहाँ जान्छ त अनि यस्तोमा? सेकुवाको च्यालेन्ज गरौँ न भोलि पर्सि।
तैँले किन्नै दिन्छ तर।
मेरो बर्थडेमा।
आँखा छोपेर अब।
आँखा छोपेर पनि सेकुवा खान्छ र?
अनि अरू पनि हुन्छ होला नि त, त्यो मात्रै हुन्छ त।
निकितालाई बोलाएर च्यालेन्ज हान्न लगाउनु पर्छ। सबै जित्दिन्छ होला।
त्यस्तो खान्छ उसले?
ले त त्यो।
मैले मात्रै खा। सक्यो।
कागती कहाँ हालिस्?
त्यही हाल्छु।
च्यालेन्ज भनेर यसरी च्यालेन्ज हुन्छ यस्तो?
अनि भाँडा मस्काउनेको त कुरा आएको छ, त्यो पनि शान्तिले मस्काइदिइहाल्छ अरे।
कसले भन्यो?
मैले भने।
माझिहाल्छ भने पकाउनु सब, अनि भाँडा पनि माझेन भने फेरि।
त्यो अर्को अर्को त डढेको छ गोलीमा, त्यहाँ कुखुराले दिनुपर्छ।
कुन डढ्यो?
के त्यसको थुक्पाको।
बोसो रहेछ यो।
बोसो त हो त यिनीहरू।
ओइ, खाँदिनँ हौ बोसो।
बिग्दर हो बा। आयो, यसरी दाँतले खानु नमिलेर पो त। अघि भाँचेर खानुपर्छ त। दुख्छ त दाँत।
दाँत निकालेर खानु नि त एकछिन।
कहाँ निकाल्नु
फुपू जस्तै बटुकामा सब निकालिरहेको रहेछ दाँत।
यो त्यस्तो होइन नि त। क्याप पो त।
भात खाने बेलामा दाँत यसो हेर्छु त बटुकोमा पो राखिरहेछ, म त भातै रुचेन त्यो देखेर। के भयो?
यस्तै हो साथीहरू, हाम्रो च्यालेन्ज पनि जतको थियो है।
जसलाई पनि देखा न।
यहाँ चाहिँ हाम्रो जज यता शान्ति त यता हात हल्ला हेलो गर्दैछ त। कसले झेली गरेन अरे? हाँ?
के यो?
गिटार पो बजाइरहन्छ। त्यस्तै हो। अब मैले चाहिँ सुरुमा जित्छु जस्तो लागिरहेको थियो क्या हेर्दै, अन्तिममा त म हारिदिइराखेको कि।
ओभर
मलाई ओभर कन्फिडेन्स थियो क्या, म जित्छु भनेर चाहिँ ओभर कन्फिडेन्सको साथ मैले छिटो छिटो त्यो चाउमिन खाइसक्छु जस्तो लागेर पाँचवटा चाहिँ राखेको क्या खासमा चाहिँ। तर त्यहाँदेखि लास्टमा पातलो पातलो छान्दै खाइस् नि, मैले त बाक्लो बाक्लो ल्याएर राखेको थिएँ काँक्रा। त्यही भएर
भनेको दिमाग लगाउने हो क्या, कसरी च्यालेन्ज।
लास्टमा त त्यस्तो भयो साथीहरू, म त हारेँ। अब भाँडा मस्काउनु छ, तर मेरो साटा शान्तिले सब मस्काइदिन्छ अरे भनेर मुन्टो हलाउँदैछ। फाइनली साथीहरू, अब चाहिँ भाँडा मस्काउनु लाग्यो मैले। भाँडा मस्काउँदा कस्तो हुन्छ?
च्यालेन्ज खेल्छु खेल्छु भनेपछि कस्तो हुँदो रहेछ त हारेपछि? च्यालेन्ज खेल्छु खेल्छु भनेपछि कस्तो हुँदो रहेछ त हारेपछि?
बल्ल बल्ल सकिए। आइया, ल गीत गा त। अब चाहिँ हाम्रो भिडियो यही समाप्त हुन्छ साथीहरू। भिडियोलाई हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय मसीह, बाई।